जनावर प्रेमीहरू मात्र नभई स्वास्थ्यका दृष्टिकोणले पनि मासुको विकल्प खोज्नुपर्ने मान्यता बढ्न थालेको छ। मानव शरीरका लागि आवश्यक पर्ने सबै पोषक तत्त्व प्राप्त हुने गरी प्रकृतिले नै अन्न, गेडागुडी, सागपात, फलफूल, कन्दमूल दिएको मत राख्नेहरूको तर्कसँग सहमत हुनेको संख्या बिस्तारै बढ्दो छ। यी खाद्य पदार्थहरू त्यही बेला धरतीमा फल्छ जति बेला मानव शरीरलाई आवश्यक हुन्छ। प्राकृतिक रूपमा उब्जनी भएको यी खाद्य पदार्थमा पर्याप्त पोषक तत्त्व हुनुका साथै सुपाच्य पनि हुन्छ, जो हाम्रो शरीरले सजिलै पचाउन सक्छ।
मासु नखाइकन पनि हामीले यो वनस्पतिजन्य प्लान्ट बेस्ड फुडहरूबाट खाएर पनि हामी शाकाहारी दसैँ शाकाहारी चाडबाड मनाउन सक्छौँ। त्यसका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यो गर्दाखेरि हामी एउटा सानो यो 3 इन्चको जिब्रोको लागि हामीले कसैको प्राण लिनु जरुरी छैन र त्यति सानो इच्छाको लागि हाम्रो एउटा थोरै हामीले मिठो हुन्छ कि भन्ने, तर हामीले चाह्यौँ भने त्यो वनस्पतिजन्य पदार्थलाई खानेकुरालाई पनि हामीले मासु जस्तो मिठो, मासुभन्दा मिठो बनाएर खान सक्छौँ। र त्यसका लागि हामीले कुनै पनि प्राणीलाई दुःख दिनु जरुरी छैन, मार्नु जरुरी छैन। यो हिंसात्मक दसैँभन्दा अहिंसात्मक दसैँ चाडबाड मनाउन हामी सक्छौँ।
जब पाचन यन्त्र चुस्त हुन्छ, खाएको कुराहरू पचाउने क्षमता हुन्छ, तब मानव शरीर ऊर्जावान हुन्छ।
पनि धर्मशास्त्र पुराण वेद कुनै पनि बलि दिनु भन्ने कुरो उल्लेख भएको छैन। मैले पनि धर्मशास्त्र हेरेको छु। नि मासु त यस्तो हो, मासु बिनाको दसैँ चाहिँ होइन, कुनै पनि बेला मासु खाने चिजै होइन। माछा मासु खान नै हुँदैन, शरीरको लागि हानिकारक छ। कुरा बुझ्नु नि, त्यो दसैँ भन्ने त कुरै भएन नि, त्यो किन चाहियो दसैँलाई त्यो मासु?
मांसाहारको तुलनामा शाकाहार व्यक्ति निरोगी, स्वस्थ, फुर्तिलो हुने पुष्टि समेत भइसकेको छ। उनीहरू मधुमेह, युरिक एसिड, उच्च रक्तचाप जस्ता दीर्घ रोगको जोखिममा हुँदैनन्। मुटु रोगको प्रमुख कारणमा बोसो र कोलेस्ट्रोल नै अधिक जिम्मेवार हुन्छ। तर शाकाहारी भोजनमा यी दुवै कुरा कम हुने भएकाले शाकाहारीलाई हृदय रोगको सम्भावना कम हुन्छ। त्यसैले पनि तामसिक भोजनभन्दा सात्विक भोजनप्रति रुचि बढाउनेको संख्या बढ्दो छ।